Welcome back to my YouTube channel. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आजको यो मेरो भ्लग चाहिँ के हुन्छ भने चाहिँ आज चाहिँ हाम्रो शाखाको चाहिँ हाम्रो फिस डे मनाउँदैछ हो। त्यही भएर चाहिँ तपाईहरुलाई आज यो फिस डेमा के कस्तो प्रोग्रामहरू हुँदो रहेछ त्यो म सबै तपाईहरुलाई देखाउने छु। तपाईहरु मेरो साथमा रहिदिनुहोस् अनि इन्जोय गर्नुहोस् है। के कस्तो हुँदो रहेछ स्टार्ट हुन आँटेको छ हो। प्रोग्रामहरू स्टार्ट भएपछि चाहिँ म तपाईहरुलाई लास्टसम्म नै देखाउँछु हो। घर आइपुगे हो। यहाँनिर एन्ट्रेन्समा आन्टीहरूको यस्तो छ, मनी प्लान्ट। आन्टीहरूको नयाँ मेहमान आएको छ। कसले अन्त नयाँ हाम्रो आन्टीहरूको है यो चाहिँ। Bye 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 bye. एली दिदीले चाहिँ टल्काउने काम गर्नुहुँदैछ हाम्रो मजाले। आशिष पाउँछ नि, टल्काइसक्यो हो। हजुर बिजी भएर पुस्दैछ दिदी। आन्टीको मिनी अल्टर, आन्टीको सानो मिनी अल्टर मजाको। बेलुन फुक्ने काम गर्दैछौँ हो। दाजुले फुक्दैछ, म र दाजु मात्रै रहेछ लास्टमा बेलुन फुक्ने चाहिँ, अरू सब गफमा छ आफ्नो आफ्नो। झुन्डाउनुको लागि ऊपर भित्तातिर झुन्डाउ। कलर चुज गर्दैछ नुनु दिदीले चाहिँ। डोरीले बाँधिदिनु नि, डोरीले बाँध्न आउँछ अरे। ओ प्रभु, आज उयसको बमको चाहिँ जरुरत परेन है। सेलोटेपले पनि उयो हुन्छ नि, डोरीले बाँध्नुपर्छ हौ हेर। ए डबल टेप भए चाहिँ दामी हुन्थ्यो। ओ लगाएर बेलुन फुक्दैछ अब। उडेर गयो, कहाँ गयो गयो। खै खै नुनु दिदीलाई। Happy birthday to you, happy feast day, happy feast day to you भन्नु। अब चाहिँ हामीले प्राय रेडी गरिसक्यौँ। फादर आइपुग्नु भयो। फादर आइपुग्नु भयो, अब रेडी हुनुहुँदैछ। फादर प्रदीप र अङ्कल बात मार्नुहुँदैछ।
शाखामा एक असल ख्रिस्तीय विश्वासी भएर जिउनु भएकोमा यसरी उहाँको सम्मान गर्दै यो पवित्र मिसा बलिदानद्वारा परमेश्वरलाई धन्यवाद चढाउन लाग्नु भएको यो अति नै उचित हो। साँच्चै सन्त अगस्टिनको प्रार्थना र मध्यस्थताद्वारा अनि हरेक सन्तहरू जो जति हाम्रो रक्षक सन्तहरू हामीले पाएका छौँ, उहाँहरूको मध्यस्थता र उहाँहरूको अर्जी बिन्तीमा, सन्तहरूको सङ्गतिमा हामीले परमेश्वरको अनुग्रह र आशिष पाउँछौँ नै। र यही उपलक्ष्यमा हुन त 28 तारिक सन्त अगस्टिनको चाड हामीलाई विदितै छ। आज हामी हिजो आइतबार भएकोले गर्दा आज यसरी एकत्रित भएर यो पवित्र मिसा बलिदानमा यो यीशुले चढाएको यो बलिदान, युकरिस्ट संस्कार, यो धन्यवादको बलिदान भन्ने यो रहस्यलाई फेरि हृदयबाट स्वीकार गरौँ। परमेश्वरको पुत्र यस संसारमा मानिस भएर आउनुभयो पिताको इच्छा पूरा गर्न अनि पिताको इच्छा सबैलाई मुक्ति दिनको निम्ति उहाँले आफ्नो प्राण क्रुसमा अर्पण भएको त्यो बलि अनि सम्पूर्ण मानव जातिलाई पिता तपाईँको इच्छा पूरा गर्न सक्दैछु अनि सके भनिकन उहाँले आफ्नो खून, आफ्नो प्राण कलवारीमा चढाएको यो बलिदान हो, त्यो अन्तिम भोज। यति महान रहस्यद्वारा हाम्रो धन्यवाद यीशुले नै कुनै दयालु पिता परमेश्वर कहाँ चढाइदिउन् अनि चढाउनुहुन्छ। यो विश्वासमा हामी गहिरिँदै आफैलाई तयारी बनाऊ, मनको जाँच गरौँ, ताकि यो हाम्रो धन्यवादको बलि यीशु ख्रीष्ट आफैले पिता कहाँ अर्पण गरिदिउन् अनि हामीलाई भावी दिनहरूमा उहाँकै अनुग्रह र आशिषहरूले परिपूर्ण गराइदिउन्। आऊ यो पवित्र मिसा बलिदानमा योग्य रीतिले भाग लिन हाम्रो मनको जाँच गर्दै पापहरूको क्षमा मागौँ। म सर्वशक्तिमान परमेश्वरको सामु अनि तपाईँहरूको सामु हे मेरा भाइ बहिनीहरू, म स्वीकार गर्दछु, मैले मन, वचन र कर्मद्वारा अनि आफ्नो कर्तव्यहरू पुरा नगरेर धेरै पापहरू गरेको छु। मेरो अपराधले, मेरो अपराधले, मेरो घोर अपराधले। यसकारण म नित्य कुमारी मरिया, सबै स्वर्गदूत अनि सन्तहरू अनि तपाईँहरूको सामु हे मेरा भाइ बहिनीहरू, मेरो लागि प्रभु परमेश्वर कहाँ बिन्ती गरिदिनु हुन म अर्जी गर्दछु। सर्वशक्तिमान परमेश्वरले हामीहरूमाथि दया गरून्, हाम्रा पापहरू क्षमा गरिदिउन् अनि हामीलाई अनन्त जीवनमा पुर्याइदिउन्।
हामीले एक अर्कालाई प्रेम गर्यो भने परमेश्वर हामीमा बास गर्नुहुन्छ। प्रियजन हो, आपसमा प्रेम गर। प्रेम त परमेश्वरबाट आएको हो। प्रेम गर्ने सबै नै परमेश्वरबाट जन्मेका हुन्, परमेश्वरलाई जान्ने हुन्। प्रेम नगर्नेले परमेश्वरलाई जान्दैनन्, किनभने परमेश्वर नै प्रेम हुनुहुन्छ। हाम्रो निम्ति परमेश्वरले आफ्नो प्रेम यसैमा दर्शाउनु भएको छ। परमेश्वरले आफ्नो एकलौतो पुत्रलाई उहाँद्वारै हामी जिउन सकौँ भनी संसारमा पठाउनु भएको छ। यसैमा प्रेम छ। हामीले परमेश्वरलाई प्रेम गर्यो त्यो होइन, उहाँले नै हामीलाई प्रेम गर्नुभएको हो अनि हाम्रो पाप मोचन गर्न आफ्नो पुत्र पठाउनु भयो। प्रियजन हो, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको छ भने हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ। कसैले पनि परमेश्वरलाई कहिले देखेका छैनन्। हामीले एक अर्कालाई प्रेम गर्यो भने परमेश्वर हामीमै बास गर्नुहुन्छ र उहाँको प्रेम हामीमा परिपक्व हुन्छ। हामी उहाँमा बास गरिरहेछौँ अनि उहाँ हामीमा, यो हामी जान्दछौँ, किनभने उहाँले आफ्नो आत्मा हामीलाई दिनुभएको छ। हामीले देख्यौँ, साक्षी पनि दिन्छौँ, पिताले आफ्नो पुत्रलाई विश्वका मुक्तिदाता हुन पठाउनु भएको छ। जसले पनि यीशुलाई परमेश्वरका पुत्र भनी स्वीकार गर्दछ, परमेश्वर उसमा बास गर्नुहुन्छ अनि ऊ परमेश्वरमा। हामीप्रति भएको परमेश्वरको प्रेम अब त हामीले जानिसक्यो, विश्वास पनि गरिसक्यो। परमेश्वर नै प्रेम हुनुहुन्छ। परमेश्वरमा बास गर्नेले परमेश्वरमा बास गर्दछ अनि परमेश्वर उसैमा बास गर्नुहुन्छ। यो हो प्रभुको वचन।
परमेश्वरलाई धन्यवाद।
Page 96.
सन्त मत्ती अनुसार पवित्र सुसमाचारबाट दिएको पाठ। यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरू धरतीका नुन हौ। नुन आफै खल्लो भए केले यसलाई नुनिलो बनाउने? बाहिर फ्याँकिनु, मानिसको पैताला मुनि उल्चिनु बाहेक त्यसको अरू केही काम रहँदैन। तिमीहरू संसारको ज्योति हौ। पहाडमाथि बसालिएको सहर कहिले छिप्न सक्दैन। मानिसहरूले दीप जलाएर पाथी मुनि पनि राख्दैनन्, राख्छन् त दीपदानीमाथि, घरभरिका सबैलाई उज्यालो दिन। त्यस्तै तिमीहरूको उज्यालो पनि मानिसहरूको अघि प्रकाशमान होस्। उनीहरूले तिम्रा असल कार्यहरू देखेर स्वर्ग निवासी तिम्रा पिताको प्रशंसा गरून्। प्रभुको सुसमाचार।
प्रशंसा तपाईलाई हे प्रभु ख्रीष्ट।
अनुग्रह र आशिष माग्दा विशेष सन्त अगस्टिनको जीवन बारेमा धेर थोर हामीलाई थाहा छ र अलिकति त्यसलाई सर्वप्रथम बुझ्ने र अलिकति रिभाइज गरौँ हामीले। सन्त अगस्टिनको जन्म 354 सालमा नर्थ अफ्रिकामा भएको थियो र उहाँकी आमा मनिका 27 तारिक अगस्त हामी उहाँको चाड मनाउँछौँ र हाम्रो क्याथोलिक धर्ममण्डलीका सबै आमाहरूको उहाँ प्रतीक र उहाँ संरक्षिका हामी मानिलिन्छौँ। विशेष सन्त मनिकाको त्याग, तपस्या र प्रार्थनाको प्रतिफल उत्तर परमेश्वरले आफ्नो छोरामा सन्त अगस्टिनमा दिएको हामी पाउँछौँ। कारण सन्त अगस्टिनकी आमा अनि उहाँको पिता, विशेष आमाले उसलाई यीशु धर्म क्याथोलिक धर्ममण्डलीको शिक्षा सानो उमेरदेखि नै दिए तापनि बाउको प्रभाव परेकोले गर्दा उसको बाउको चरित्र अति नै ठिक थिएन। रिसाहा मान्छे, निर्दयी मान्छे, व्यभिचारी मान्छे थियो आफ्नो पिता अथवा मनिकाको हस्बेन्ड। तर सन्त मनिकाले परमेश्वरमाथि भरोसा राखेर आफ्नो पति र छोराको निम्ति प्रार्थना गर्न कहिल्यै छोडेनन्। अनि त्यसकै प्रतिफलमा आफ्नो हस्बेन्ड पनि मर्नुभन्दा एक वर्ष अगाडि क्याथोलिक धर्ममण्डलीको बप्तिस्मा संस्कारहरू पाएर साँचो प्रायश्चित गरेर मर्न पाएको थियो। अनि त्यसरी नै छोरा पनि सानो उमेर भइन्जेल आमाको कुरा मानेर राम्रै थियो, तर अलिक जवान भएपछि ऊ भड्क्यो। त्यस समयको एउटा नास्तिकतामा परमेश्वरलाई नचिन्ने व्यक्तिहरूको समूहमा लागेर केवल मानव ज्ञानले मात्रै ऊ परिपूर्ण भएको अति नै विद्वान व्यक्ति मानव ज्ञानद्वारा नै उसले परमेश्वरलाई खोज्ने कोसिसहरू गर्यो र अति नै व्यभिचारको जीवन, पापमय जीवनमा उसले आफ्नो जीवन बिताइरह्यो। तर सन्त मनिकाले आँसु बहाएर उपवास बसेर प्रार्थना निरन्तर गरिरह्यो। अनि 33 वर्षको उमेरमा साँच्चै छोरा पनि उसको हृदय परिवर्तन भयो। अनि हृदय परिवर्तन भएर ऊ साँचो क्रिस्चियन क्याथोलिक धर्म विश्वासी भयो। अनि त्यति मात्र होइन, ऊ पुरोहित पनि बन्यो। अनि अन्तमा ऊ bishop, doctor of the church पनि हुन सकेको छ। र सन्त अगस्टिनले क्याथोलिक धर्म मण्डलीमाथि पुर्याउनु भएको सघाउ उहाँले यसलाई बलियो बनाउनुको निम्ति धेरै धेरै लेखहरू लेखेर जानुभएको छ। तीमध्येमा विशेष हामी थियोलोजी, यस शास्त्र हामीले पढ्नु पर्दाखेरि मिस्ट्री, यो रहस्यलाई, एक परमेश्वरमा तीनजना व्यक्ति छन् भन्ने त्यो रहस्यलाई उहाँले पूर्ण रूपमा होइन, पूर्ण रूपमा नभए पनि उहाँले धेरै प्रकारले उहाँले यसलाई बुझाउन खोज्नु भएको छ अनि स्पष्ट पनि पार्न सक्नु भएको छ। हुन त यो रहस्य हो, जुन चाहिँ रहस्य केवल यो हाम्रो विश्वासले यसलाई स्वीकार गर्न सक्छौँ, हाम्रो मानव ज्ञानले यसलाई खुट्याउन सक्दैनौँ। तर पनि उहाँले यो रहस्यलाई धेरै मात्रामा उहाँले खुलस्त गर्नुभएको छ। एक परमेश्वर अनि तीनजना व्यक्ति। र यही सन्दर्भमा तपाईहरूले सुनेकै कुरा हो, सन्त अगस्टिनले एकजना परमेश्वरमा तीनजना व्यक्ति सोचमा परेर ऊ परिवर्तित भएपछि ख्रीष्टकै अनुकरण मात्रै गर्दै ख्रीष्टलाई मैले अब कसरी प्रचार गरौँ, उहाँको प्रेम कस बेला समुद्र किनारमा पुग्दा एउटा बालकले हातको हत्केलाले समुद्रको पानी उघाउँदै एउटा सानो छेडमा हालेको एउटा उसले त्यो दृश्य, त्यो घटना त्यहाँ घट्छ। तब सन्त अगस्टिनले सोध्छ, बालक नानी के गरेको तिमीले? होइन, यो समुद्रको सबै पानी चाहिँ म मेरो हत्केलाले यो छेडमा हालिदिउँ भन्दैछु भनेर भनेछ। हे तिमी कस्तो पग्ला जस्तो यत्रो ठुलो समुद्रको पानी तिमीले यो सानो छेडमा कसरी हाल्छौ भनेर भने। सोही प्रकारले तपाईँले पनि यस्तो सर्वव्यापी सर्वशक्तिमान परमेश्वरको बारेमा चाहिँ तिमीले तिम्रो सानो दिमागले चाहिँ कसरी बुझ्न सक्छौ भनेर त्यहाँ चाहिँ उहाँले एउटा दर्शन पाउनु भएको दूतद्वारा परमेश्वरको योजनामा सोही प्रकारको एउटा घटनाहरू छ। र हामी सन्त अगस्टिनको जीवनद्वारा तपाईँ हामी पनि मानव ज्ञान र सर्व संसारिक भौतिक कुरोहरूले परिपूर्ण भएर त्यो तृषित परमेश्वरको आत्मा हामी सबैमा छ। उहाँले कन्फेसन भन्ने एउटा पुस्तकमा लेख्नु भएको छ। हामी सबैमा त्यो तृष्णा छ र उहाँमा पनि त्यो तृष्णा थियो। तर त्यो तृष्णा जसरी यसको कुरा गर्नुपर्दा हामी भजनवली साममा पाउँछौँ, बग्दो झरनाको निम्ति तडपिरहेको हिरण झैँ मेरो आत्मा तडपिरहेछ। यहाँ चाहिँ हामीले पूर्ण रूपमा आन्सर पाउँछौँ, तपाईँकै निम्ति हे परमेश्वर भन्छौँ। तडपिरहेको छ मेरो आत्मा तपाईँको निम्ति हे परमेश्वर। हाम्रो लागि त यो जीवित वचन हाम्रो लागि आन्सर छँदैछ। तर सन्त अगस्टिन चाहिँ मेरो आत्मा तडपिरहेछ के को निम्ति हो? तडपेको तडपेकै मात्रै थियो उसको हृदय। त्यो कारण चाहिँ उसले आफ्नो आधा जीवन चाहिँ त्यो तडपेको त्यो प्यासलाई बुझाउनको निम्ति चाहिँ संसारिक वस्तुहरूमा ऊ भौतारी हिँड्नु परेको थियो, भौतारी हिँड्नु परेको थियो। तर आमाको त्यो निरन्तर आँसु बहाएर प्रार्थनाको प्रतिफल उहाँले त्यो उत्तर पाउनुभयो। केवल मेरो आत्मा तृषित आत्मालाई चाहिँ केवल परमेश्वरमा पुग्दा मात्रै मैले साँचो त्यो तृष्णाको पूर्ति पनि भनेको हामी पाउँछौँ। र सन्त अगस्टिनकै कुरा गर्दै आमाले प्रार्थना गर्दा गर्दाखेरि चाहिँ उसलाई एक दिन चाहिँ धर्मशास्त्र पढ, बाइबल पढ, बाइबल पढ भन्ने आवाज आएछ उसलाई। पढ्दिनौ भन्नेको त्यो कति दिन उसले इन्कार गर्यो, तर अन्तमा उसले बाइबल पढ्नु चट्टै खोलेर हेर्नु पर्दा त उसलाई रोमीहरूलाई लेखेको धर्मपत्र 13 अध्यायको 13 देखि 14 सम्मको वचन उसले पढ्नु पाएछ। यहाँ चाहिँ यसरी लेखेको छ, रोमी 13:13-14, दिनको उज्यालोलाई सुहाउने व्यवहार गरौँ, विलासिता वा मदपान, व्यभिचार वा लम्पटता, झै झगडा वा द्वेष नहोस्। प्रभु येशू ख्रीष्ट स्वयंलाई नै पहिर, शरीर र शरीरको तृष्णा शान्त गराउने वास्ता नगर। यो वाक्यहरूद्वारा सन्त अगस्टिन परमेश्वर सन्त अगस्टिनको जीवनमा बोल्नुभयो र उहाँको जीवन परिवर्तित भएको पाउँछौँ। र यो वचन आज तपाईँ हाम्रो निम्ति पनि हो। सायदै तपाईँ हामी पनि यही प्रकारको जीवन जिउनु परेको जिउँदैछौँ भने भौतिकतामा, संसारिक कुरामा नै मेरो आत्मा तृषित र तडपिरहेको छ भने आज सन्त अगस्टिनको उदाहरणीय जीवनद्वारा हामी त्यो आशा र आँट पाउँछौँ, होइन रहेछ यो सबै कुरो, तर यीशुलाई पहिरेर उहाँमा लिप्त हुँदा मेरो आत्माले साँचो त्यो तृष्णाको, त्यसको तृष्णा मेट्ने उहाँले मलाई त्यो जल दिनुहुन्छ, पवित्र आत्मा हामीमा वर्षाएर। यो कुरा आज हामीले सिकौँ। निम्ताइएकाहरू।
तर वचन मात्र बोलिदिनुहोस्, मेरो आत्मा निको हुनेछ।
प्रभु मेरो गोठालो हो, मलाई केहीको
हाम्रो मिसा सकिएर अब चाहिँ हाम्रो लन्च टाइम हुन आँट्यो हो। आन्टीहरूले के के बनाएको छ म देखाउँछु ल सबै। मिसा सक्यो। आजको कस्तो लाग्यो? आज कस्तो भयो मिसा?
आज दामी भयो, मजा आयो। अब मिसा पनि हो, उयो पनि भएन,
मजा आयो
चाहिँ आज चाहिँ एकदमै राम्रो भयो, राम्रो कतिवटा नबुझेको कुरो पनि आज फादरले स्पष्ट गर्नुभयो।
पानी पनि परेन, बुझ्नु पर्यो, पायो।
सेन्ट अगस्टिनको विषयमा कतिवटा कथाहरू हामीले जान्यौँ, उहाँको जीवन कथाहरू।
हो? गुरुआमाले ठिक भन्नुभयो।
गुरामा हो नि त हो, गुरामा मलाई चाहिँ लैजाऊ।
हाम्रो गुरुआमा हो। आन्टी र हनीको पनि खिचिदिउँ न है। हाम्रो अगस्टिन शाखाको cake, happy feast day नै लेखेको होला है। फादरको पनि हो नि त फिस्ट डे। म फोटो खिचिदिन्छु।
हाई गरिदेऊ, हाई गरिदेऊ।
मलाई पनि माछ आइहालेको।
मेरोमा आयो भने चाहिँ म केक खानु दिन्छु है।
खुसी भएको अरे। अब खानुपर्छ ल केक ल।
मेरोमा आयो भने चाहिँ म केक खानु दिन्छु, नत्र भने दिँदैन। केक त मेरो हो त।
खानाको लागि पनि यहाँ रेडी गर्दैछ। राख्नु चाहिँ केही पनि राखेको छैन होला अहिले है। ए ल्याइ पनि सकेछ त। आलु, चटनी, अचार। वाउ, पर्क क्याच्दै भएछ। आलुदमको पनि कलर दामी आएछ है। यो चाहिँ के हो? ए यो चाहिँ बाटा माछ, पापड।
सबैलाई happy feast day.
Happy feast day.
Feast डेको उपलक्ष्यमा परम्परा छ, आउनुपर्नेछ। अनि यो रिपोर्ट सुनाउने जिम्मेवारी चाहिँ सेक्रेटरीको हुन्छ। त्यसकारण सेक्रेटरीले कृपा गरी निलिमाले यहाँ आएर रिपोर्ट पढेर सुनाइदिनु भनी निवेदन गर्दछु।
सबैजनालाई जिसु बढाए।
सुबराई।
हाम्रो पल्ली पुरोहित अनि सहपल्ली पुरोहितको अनुमति लिँदै हाम्रो शाखाको वार्षिक प्रतिवेदन म पढेर सुनाउन गइरहेको छु। सन्त अगस्टिनको फिस्ट डे प्रत्येक वर्ष 28 तारिक अगस्त महिनामा मनाइने गरिन्छ र हाम्रो शाखाको नाउँ पनि सन्त अगस्टिन शाखा भएको हुनाले हामी सम्पूर्ण शाखावासीले प्रत्येक वर्ष शाखामा फिस्ट डे मनाउँदै आएका छौँ। तर विगत 2 वर्ष कोरोनाको कारण हामीले शाखामा फिस्ट डे मनाउन पाएका थिएनौँ। यस वर्ष अप्रेल महिनामा शाखाका नयाँ कार्यकारिणी समितिको चयन गरिएको थियो र यस अप्रेल महिनादेखि प्रतिवेदन यस प्रकार छन्। नम्बर 1, हाम्रो शाखामा जम्मा 37 परिवारहरू छन् अनि 4वटा ससाना ख्रिस्टीय समुदायहरू छन्। क्रमैले सन्त प्याट्रिक साना ख्रिस्टीय समुदाय, यीशुका पवित्र हृदय साना ख्रिस्टीय समुदाय, सन्त लुसी साना ख्रिस्टीय समुदाय, सन्त तेरेजा साना ख्रिस्टीय समुदाय। नम्बर 2, सबै एसएससीहरू सदस्यहरूको सुविधा अनुसार आ-आफ्नो तोकिएको दिन अनि समयमा प्रत्येक हप्ता सञ्चालन गरिँदै आएको एसएससीका अनुप्राणदाताले जानकारी दिएका छन् भने सन्त लुसी एसएससी कतिवटा कारणवश चल्न सकेको थिएन। शाखाका अनुभवी व्यक्तिको खाँचो भएको देखियो र शाखाका आमाहरू गएर कारण पत्तो लगाउन खोज्दा एकजना अनुभवी व्यक्तिको खाँचो भएको देखियो र त्यही समय नै एसएससीका अनुप्राणदाता, संयोजक अनि कोषाध्यक्ष चयन गरेर एसएससी सञ्चालन गरिदिने आग्रह गरेका थिए र त्यस दिनदेखि अहिलेसम्म प्राय 2 महिनाभन्दा बेसीको अवधिमा उक्त एसएससी राम्रोसँग चलिरहेको अनि शाखाका कतिवटा कार्यहरूमा पनि सहयोग पुर्याइरहेका छन्। अन्य कुनै विषय नरहेकोले मेरो प्रतिवेदनका बुँदाहरू यही अन्त गर्दछु। धन्यवाद।
धन्यवाद।
र त्यो रिपोर्टको निम्ति सेक्रेटरीज्यूलाई धेरै धेरै धन्यवाद अनि तपाईँहरू सबैलाई धेरै धेरै स्याबासी। धेरै सङ्घर्ष गरेर तपाईँहरूले आफ्नो शाखा अनि एसएससीलाई यसरी कर्मशील कार्यशील बनाइरहनु भएको रहेछ र तपाईँहरू सबैलाई धेरै धेरै स्याबासी छ। अनि आउने दिनहरूमा पनि तपाईँहरूले यसरी नै प्रभुको नाममा जोस र उत्साहसँगले यसरी नै आफ्नो एसएससीलाई जीवित राख्ने। अनि अघि हामीले सुसमाचारमा पढेको चाहिँ कम्ती नै भए तापनि नुन चाहिँ तपाईँहरूले धेरै धेरै प्रभुको मानिसहरूमा माझमा अनि आफ्नो इलाकामा स्वाद ल्याउने अनि भएको अन्धकारहरू हटाउने तपाईँहरू ज्योति बनि नै रहनुहोस् भनिकन तपाईँहरूलाई शुभकामना चढाउँदै मेरो आशीर्वाद दिँदछु।
Happy birthday. Wow! May God bless you. May God bless you, dear Augustine. Happy birthday. हाम्रो केक काट्ने लु हामी खानापट्टि आएको। फादरले लिनु हुँदै खै फादर प्रदीप छैन रहेछ, साँच्चै छैन त। करिसले थापेर पनि आइसक्यो। आन्टी निस्केको। ल ल ल, अब म पनि लिइहाल्छु नि लाइनमा। मेरो खाना हो, तपाईँहरूलाई देखाउँ। पर्क हो, फेभरेट चिकन,
मेरो मासु अरे।
पापड। के पो मेरो मासु त भन्छु नि त, मैले ल्याएको मेरो। यहाँ मलाई न्यु खोज्दैछ हौ विदिशा। खै विदिशा छैन, विदिशाको त खाँदैन। खै झट्ट चाहिँ कहाँ गएको थियो त? फादरहरू लिनु हुँदैछ। आन्टी, हाम्रो प्यारो आन्टी चाहिँ पर छुटेर बसिरहेको थियो, आउनु भयो है। यता यसरी फर्किनु न हामीपट्टि।
पुण्य उहाँले खानाहरू सर्भ गर्नुहुँदैछ।
अब हाम्रो काम ड्युटी पायो नि त हामी।
यहाँ रहेछ मासु, कस्तो राम्रो छ हेर त नि। कस्तो आम्बो डल्लै खाँदैछ एकजना टाउको। हाम्रो फादरहरू बात मार्नु हुँदै रहेछ। यहाँ हाम्रो सेन्ट ट्रिजा शाखाहरू बसिरहेको छ। हाम्रो यहाँ प्रेसिडेन्टज्यू र म्याग्दलिन दिदी, जय मसीह। हाम्रो बुहारी पुण्यको खिचिदिनु अरे, पुण्यको। ल thank you. हजुर ए हुन्छ, पुण्यलाई पुण्यको एसिस्टेन्ट काम पाएको। हेर त यता माछा डल्लै निल्नु आँटेको रहेछ। लु म त कहाँसम्म घुमेर आएँ ल पुण्य।
क्यामेराम्यान चाहिँ यहाँ थियो दिदी। ल अब खानु मिठो गरेर। आन्टीहरू चाहिँ अब खाना खानु हुँदैछ हो। कहाँ गएको सापत? ल नक्कली दुईजना लाइक गरिदिनुहोस्, सबै गरिदिनुहोस् ल, लाइक सब्सक्राइब सेयर पनि गरिदिनुहोस् ल। हुन्छ अब गयो ल आन्टी, बाई।
हामी सकेर पनि अब चाहिँ जाँदै गरेको म चाहिँ हो, अरूहरू अब एक दुईजना रहेको छ। भाइलाई निन्द्रा लाग्न थाल्यो। खाइसकेको छैन अझै पनि?
हेर्नु न दुईजनाले कस्तो खाएको कि आम्मा, साँच्चै भनेको माछा त नि अब बाँचेर जस्तो खाएको
उयो हेर्नु न लजाएको हेर्नु हो उसले दुईजनाले
उयो मासुहरू पनि खाएको हुन्छ क्या हड्डी मात्रै हेर्नु यहाँ थाल्नु अन्त
पुरा रहेछ है, पुरा खाएछ है।
पुरा खायो,
बिचराहरू त्यस्तो लाजु बनाउँदैछ उही भाइले है।
कस्तो खान्छ हौ त, अघि आउनु पर्थ्यो नि त।
हो खाएको दुईजनाले खाएको चाहिँ पुरै है भ्लग बनाउनु पर्दैछ। यहाँ नै एकजना चाहिँ फर्केको फर्केको भएको, उसको केस चाहिँ हामी पनि माग्ला जस्तो छ हौ है। अँ बाठी त ल।